जो पनि स्किल्ड मान्छेहरू हुनुहुन्छ वा कम्पनीजहरू हुन्छ, किनभने हामीले स्किल्ड म्यान पावर र कम्पनी दुइटैको थ्रु सर्भिस प्रोभाइड गर्छौँ। उहाँहरूले चाहिँ हाम्रो वेबसाइट एप्लिकेसनमा डाउनलोड गरेर उहाँहरूले सर्टेन फर्म्सहरू फिलअप गर्नुपर्छ। अनि त्यो भइसकेपछि उहाँहरूसँग चाहिँ हामीले इन्टरभ्यू स्केड्युल गरेर उहाँहरूलाई अनबोर्ड गर्छौँ। त्यसपछि उहाँहरूले सबै सर्भिसेसहरू हाम्रो एपको थ्रु आफैले लिस्टिङ गरेर आफैले आफ्नो प्रोफाइललाई स्ट्रङ गराउँदै गराउँदै लिएर गएर अनि त्यसपछि कस्टमरसँग पुग्न सक्नुहुन्छ। सो एउटा क्याटेगोरी चाहिँ त्यो हो हाम्रो सर्भिसको। सो एउटा चाहिँ it's fully market प्लेसवाला मोडलमै चलिरहेछ होइन। सो जो पनि स्किल सेट भएको मान्छे छ भने हाम्रो साइडबाट ब्याकग्राउन्ड चेक, भ्यालिडेसन, स्किल्स असेसमेन्टहरू हुन्छ। त्यो भइसकेपछि उहाँहरूले चाहिँ सर्भिस डेलिभर गर्न सक्नुहुन्छ। भने अर्को चाहिँ हामीले कस्टमाइज सर्भिसहरू B2Bको लागि भनेर अघि सब्सक्रिप्सन मोडल्सहरू भयो होइन, उहाँहरूको वर्षभरिलाई गर्नु पऱ्यो मेन्टेनेन्सहरू, अनि त्यसपछि त्यो एउटा क्याटेगोरी भयो। त्यस्तै गरेर कन्स्ट्रक्सन, रिनोभेसन, वाटर प्रुफिङहरू, यो भने मान्छेले एकदम सानोतिनो कुराले दुःख दिइरहेको कुराहरू। सो क्याटेगोरी क्याटेगोरी अनुसार चाहिँ हामीले काम गरिरहेछ। र अघि तपाईँले भने जस्तै त्यो जुन स्किल ड्रेन भएको कुराले गर्दाखेरि चाहिँ अहिले हामीले त्यसैले एकाडेमी पनि खोलेको छ। सो सजिलो एकाडेमी भनेर खोलेको छ। सो मान्छेहरूलाई हामीले आफैले ट्रेन गरेर within span of 45 days we make them market ready. अनि त्यसपछि हामीले उहाँहरूलाई हाम्रै प्लेटफर्ममा अलमोस्ट 80% इम्प्लोइमेन्ट हामीले क्रिएट गरिदिइरहेको छौँ। सो त्यो लेभलमा चाहिँ इकोसिस्टम नै बनाउन चाहिँ ट्राई गर्दैछ। सो हामीले के गरिरहेको छ भने यो National Academy of Vocational Training भनेर श्रम मन्त्रालयको अन्तर्गत पर्छ होइन।
तपाईँले
उहाँहरूको लागि भनेर हामीले जुन कोर्स डेलिभर गरिरहेको थियो त्यो कोर्स चाहिँ हामीले अब सर्टन ट्रेनिङ्सको लागि भनेर हामीले नै कोर्स बनाइदिएर उहाँहरूलाई दिएको छ। सो यस डिजाइन नै हामीले, सो इच मोड्युल्स नै हामीले डिजाइन गरे होइन।
ए डिजाइन पनि तपाईँले?
सो हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ सो सबभन्दा जान्नै पर्ने कुराहरू के के छ त भन्ने अनुसार चाहिँ सो प्रायोरिटी अनुसार चाहिँ त्यो कुराहरू गरेर सो 45 डेज बिहान 2 घन्टा पढ्नुहुन्छ, तर त्यसपछि भनेको फुल डे फिल्डमा गएर काम सिक्नुहुन्छ कि। सो त्यो गरेर चाहिँ 45 डेजमा अहिले चाहिँ प्लम्बिङ इलेक्ट्रिकलको छ। सो त्यो स्किल सेट उहाँहरूले अक्वायर गरेर अनि त्यसपछि सर्भिस डेलिभर गर्न सक्नुहुन्छ।
सो त्यो गर्दाखेरि उहाँले कति पे गर्नुपर्छ त्यो कोर्स लिनलाई चाहिँ?
अहिलेलाई चाहिँ हामीले फ्री अफ कस्ट गरिदिइरहेछौँ उहाँहरूलाई, किनभने हाम्रै रिक्वायरमेन्ट फुलफिल भइरहेको छैन, किनभने हामीले खोजे जस्तो मान्छे नै पाइरहेको छैन। सो त्यसले गर्दाखेरि चाहिँ हामीले आफैले इन्भेस्ट गरेर उहाँहरूलाई क्रिएट गरिरहेछौँ अहिले चाहिँ, किनभने उहाँहरू आइसकेपछि चाहिँ हामीले बेटर सर्भिस कस्टमर्सहरूलाई दिन सकिन्छ भन्ने साइडबाट चाहिँ फ्री अफ कस्टमा गरिरहेछ। तर ओभर the period time चाहिँ त्यो कुरा अझ अलिक मास स्केलमा जान थालिसकेपछि 10,000 to 15,000 rupees हुन्छ होला त्यो 45 डेजको कोर्सको लागि भनेर।